दुनियाँले तिम्रो सङ्घर्ष देख्दैन, सफलताको ताली मात्र बजाउँछ। आज मिहिनेत गर, भोलि तिमी पनि त्यो तालीको पात्र बन्नेछौ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा, जहाँ हामी लोकसेवा तयारीसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्छौँ। आजको भिडियोमा हामी कुरा गर्दैछौँ लाेकसेवा कसरी तयारी गर्ने, विशेष गरी नयाँ विद्यार्थीहरूका लागि। यो भिडियो निकै उपयोगी हुनेछ, सुरुदेखि लास्टसम्म हेर्ने प्रयास गर्नुहोला। अब हामी भिडियो सुरु गरौँ।
लाेकसेवा तयारी गर्नु पूर्व लाेकसेवा भनेको के हो, लाेकसेवा भनेको बुझ्ने। लाेकसेवा भन्न साथ धेरैलाई लाग्छ यो त गाह्रो छ, तर होइन, यो सिस्टमेटिक तयारीको खेल हो। लाेकसेवा आयोगले नेपाल सरकारका लागि सक्षम कर्मचारी छान्ने काम गर्छ। जुन पदमा तपाईँ चाहनुहुन्छ, जस्तै नायब सुब्बा, खरिदार, अधिकृत, त्यसअनुसारको परीक्षा प्रणाली हुन्छ। त्यसैले सुरुवात पाठ्यक्रम बुझ्नबाट हुन्छ। तपाईँले पाठ्यक्रम बुझ्न जरुरी हुन्छ। लाेकसेवा बुझिसकेपछि त्यसपछि हामीले पाठ्यक्रममा ध्यान दिनुपर्छ। पाठ्यक्रम भनेको हाम्रो यो यात्राको नक्सा रहेको छ। यसमा के के पढ्नुपर्छ भन्ने स्पष्ट हुन्छ। गुगलमा PSC Nepal syllabus लेखेर सिधा डाउनलोड गर्न पनि सकिन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भनेपछि यो सिलेबसमा सीमित अनि पुराना प्रश्नपत्रहरू केन्द्रित भए पनि लाेकसेवा सफल गर्न सकिन्छ, पास गर्न सकिन्छ, क्र्याक गर्न सकिन्छ। लाेकसेवा र सिलेबस बुझिसकेपछि यसपछि हामीले एउटा सही अनि उत्तम पुस्तकको छनौट गर्नुपर्छ। यसमा के हुन्छ भनेपछि धेरै पुस्तक पढ्ने होइन, एउटा राइट पुस्तक पढ्ने हो। उदाहरणका लागि सामान्य ज्ञानको लागि लाेकसेवा संसार, प्रशासन समूहको लागि सामान्य प्रशासन, संविधान र कानुनका लागि नेपालको संविधान, लाेकसेवा किताबहरू र सम्बन्धित एनहरू हामीले पिडिएफहरू डाउनलोड गर्न पनि सक्छौँ र बजारमा पनि सजै उपलब्ध हुन्छ। यदि कुनै त्यस्तो अप्ठ्यारो परेको बेला गुगल, च्याट जिपिटी जस्ता एआईहरू हामीसँग उपलब्ध नै रहेका छन्। पुस्तक छनौटपछि यसपछि रहेको छ समय व्यवस्थापन। यो चाहिँ हाम्रो रियल गेम रहेको छ। यसमा लाेकसेवा पास गर्नेहरू पनि हामी जस्तै नै हुन्छन्। फरक के हो भने उनीहरूले योजना बनाए। तपाईँहरूले पनि दैनिक समय तालिका बनाउनुहोस्। बिहान खाली समयमा रिभिजन, दिउँसो नयाँ टपिक, बेलुकी मोडल क्वेसन हल गर्ने। Consistency is everything. प्रत्येक दिन 5 घन्टा पढ्ने मानिस 2 महिनामा 300 घन्टा अघि पुग्छ। यसरी नै अगाडि बढ्दै जाने हो भने अवश्य नै सफल भइन्छ। टाइम म्यानेज गरिसकेपछि model question, mock test, real preparation गर्नुपर्ने हुन्छ। हामीले तपाईँले जति पढ्नुभयो त्यसलाई टेस्ट नगरेसम्म ज्ञान पुष्टि हुँदैन। साप्ताहिक मोक टेस्ट, पुराना प्रश्नपत्र हल गर्नुहोस्। पिएससीले जुन ढाँचामा प्रश्न गर्छ त्यसै अनुसारको तयारी गर्नु नै पास हुने रहस्य रहेको छ। त्यसै अनुसार नै आफ्नो तयारी अगाडि बढाउँदै जानुहोस्। सबै चिजको प्रिपरेसन भइसकेपछि last but not the least अन्तिममा रहेको छ मानसिक तयारी। मोटिभेसन आफूमा हुनु पर्यो। कहिलेकाहीँ लाग्न सक्छ म सक्दिनँ, तर तपाईँले सम्झाउनुपर्छ सपना देख्नेहरू धेरै हुन्छन्, तर सफल हुनेहरूको मात्र इतिहासमा नाम लेखिन्छ। टिचर नभए पनि युट्युब छ, कोचिङ नभए पनि मिहिनेत छ, गाइड नभए पनि इच्छा शक्ति छ। अब बहाना होइन, परिणाम देखाउने समय हो। त्यसैले उठ्नुहोस्, पढ्नुहोस् र सफल भएर देखाउनुहोस्। साथी हो, यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो भिडियो लाई सेयर गर्नुहोस् ताकि अरू नयाँ विद्यार्थीलाई पनि मार्गदर्शन होस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि आगामी भिडियोमा पनि हामी नायब सुब्बा मुख्य परीक्षा तयारी कसरी गर्ने, जीकेलाई कसरी पढ्ने, कसरी याद गर्ने र समसामयिक भिडियो लिएर आउनेछौँ। हस्, धन्यवाद।